मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका उत्पादक तथा प्रायोजक
बोधि एचडी USA र RN Films Private Limited.
यो कार्यक्रम अहिले माउन्ट मिडियाको फेसबुक पेज र युट्युब च्यानल साथै बोधि एचडीको अनलाइन एफएमबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
संघीय संसद भवन नयाँ वानेश्वर परिसरमा मानवअधिकारकर्मीको प्रदर्शन स्थलबाट 9 जना महिलासहित 32 जना पक्राउ।
आज शहीद दिवस। शहीदकै योगदानले गणतन्त्र र संघीयताजस्ता महत्त्वपूर्ण उपलब्धि हासिल भएको राष्ट्रपति भण्डारीको भनाई। शहीदका सपना बमोजिम देशलाई रुपान्तरण गर्ने बेला आएको प्रधानमन्त्री ओलीको कथन।
डाक्टर केसीको सत्याग्रहको समर्थनमा लोकतन्त्रवादी पेशागत संघसंगठनले बृहत प्रदर्शन गर्ने, सन्यासीको माग पुरा गरेर कसैको हार नहुने पूर्व प्रधानन्यायाधीश कार्कीको भनाई।
कञ्चनपुरको आमहड्ताल रोकिएन, दोस्रो दिन पनि कञ्चनपुर बन्द, जनजीवन प्रभावित, अवैध संरचना भत्काउन सुरु।
पाकिस्तानी चर्चित गायक फतेह अली खानमाथि डलर तस्करीको आरोप प्रमाणित भए स्मगलिंग गरेको पैसाको 300% जरिवाना लाग्ने।
अमेरिकाले लगाएको आरोप हुवावेद्वारा अस्वीकार, आफूले कुनै गलत काम नगरेको भन्दै हुवावे मोबाइल कम्पनीले आफ्ना प्रमुख फाइनान्सियल अफिसर मेङ्ग वान्जुमाथि लगाइएको आरोप गलत भएको पुष्टि।
भेनेजुएलाका विपक्षी नेता गुआइदोलाई सर्वोच्च अदालतद्वारा देश छोड्न प्रतिबन्ध, गुआइदोको सम्पत्ति रोक्का, अमेरिका लगायत युरोपेली देशहरूद्वारा विपक्षी नेता गुआइदोको समर्थन।
धुर्मु सुन्तली फाउन्डेसनद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा, 2.5 वर्षभित्र सञ्चालनमा आउने रङ्गशाला निर्माणको लागत लगभग 3 अर्ब हुने अनुमान।
र अन्तर्राष्ट्रिय महिला नेत्रहीन T20 cricket सिरिजको पहिलो खेलमा नेपालको शानदार जित, पाकिस्तान 10 विकेटले पराजित।
अब समाचार विस्तारमा। मानवाधिकार तथा शान्ति समाजले आयोजना गरेको प्रदर्शनबाट 9 जना महिलासहित 32 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। संघीय संसद भवन नयाँ वानेश्वर परिसरमा आयोजित प्रदर्शनबाट समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 32 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा पहाडी सहित समाजका सभापति उत्तम पुडासैनी, सल्लाहकार डाक्टर गंगाधर अधिकारी, कोषाध्यक्ष रामकृष्ण बराल, केन्द्रीय सदस्यहरू गीता तिमल्सिना, सरस्वती ढकाल, अधिकारकर्मीहरू जयराम पुडासैनी, बटुकृष्ण ढुङ्गेल, बीपी पौडेल, टङ्क गैरे, ईश्वर पुडासैनी, आरसी भण्डारी, नानी काजी गिरी, विनोद कुमार, उमा गौतम, अमृत प्रसाद उपाध्याय, दिगम्बर विक्रम राणा, सावित्री गुरुङ, लक्ष्मी राणा पुडासैनी, प्रमिला भण्डारी, सुशीला तामाङ, निरू पराजुली, सुरेश मुडवारी, विमला श्रेष्ठ, लाक्पा लामा, भीमबहादुर सुनवार, छिरिङ श्रेष्ठ, निशान्त बैलकोटी, रामु थापा, सुमित जेसी, अजय थापा र सुजन पुडासैनी रहेका छन्। गिरफ्तार गरिएका सबैलाई महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा राखिएको जनाइएको छ। प्रदर्शनमा पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई मन्त्री पदबाट बर्खास्त गर्नुपर्ने र डाक्टर गोविन्द केसीसँग सरकारले गरेका पूर्व सहमति तत्काल कार्यान्वयन गर्नुपर्ने माग गरिएको थियो। धरनामा अधिकारकर्मीहरूले ढटुवा मन्त्री बर्खास्त गर, जहाज हलुङ्गो, नेता गरुङ्गो, सत्याग्रही भोकै छन्, नेपाली जनता रोएका छन्, ठूला नेता मिलेका, 4.5 अरब निलेका, 2/3 सरकारको उपहार, 4.5 अरब भ्रष्टाचार, डाक्टर केसीसँगको सहमति कार्यान्वयन गर, जहाज खरिद भ्रष्टाचार मूल दोषीहरूलाई कारवाही गर लगायतका प्लेकार्ड बोकेका थिए। देश र जनताको अधिकारका लागि जीवन आहुति दिने तिनै शहीदहरूको सम्झनामा आज देशभर विविध कार्यक्रम गरी शहीद दिवस मनाइयो। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने परम्परा छ। राणा शासन विरुद्ध लडेका शहीदहरूको सम्झनामा शहीद दिवस मनाउन थालिएको हो। यस दिन शहीद धर्मभक्त माथेमा दशरथ चन्द, गंगालाल श्रेष्ठ, शुक्रराज शास्त्री र लखन थापा मगर लगायतका शहीदहरूको सम्झना गरिन्छ। प्रत्येक वर्षको माघ 16 गतेलाई देशको परिवर्तनमा आफ्नो ज्यान गुमाएका वीर शहीदहरूको सम्झनामा शहीद दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 1997 सालमा तत्कालीन राणा शासकहरूले नागरिक स्वतन्त्रताको माग गरेको भन्दै स्वतन्त्रता आन्दोलनका अगुवाहरूलाई मृत्युदण्ड दिएको थियो। वीर शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेको स्थित पचलीमा, धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा तथा गंगालाल श्रेष्ठ एवं दशरथ चन्द ठकुरीलाई माघ 15 गते शोभा भगवतीमा झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। शहीद दिवसका दिन आज राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विभिन्न पार्टीका ठूला नेताहरू तथा प्रदेश मुख्यमन्त्री र मन्त्रीहरूले शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै शुभकामना दिएका छन्। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मृति पार्क पुगी श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले मुलुकमा लोकतान्त्रिक शासन स्थापना भइसकेकाले अब अधिकारका लागि कसैले शहीद हुन नपर्ने बताएका छन्। यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले शहीदकै योगदानले नेपालमा गणतन्त्र र संघीयता जस्ता महत्वपूर्ण उपलब्धि हासिल भएको बताएकी छन्। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले प्राप्त ऐतिहासिक उपलब्धिलाई सुदृढ पार्ने प्रक्रियामा जननिर्वाचित संस्था र सरकार कटिबद्ध रहेको समेत उल्लेख गरिन्। कञ्चनपुरमा आम हडतालले जनजीवन निकै प्रभावित पारेको छ। तत्कालीन महेन्द्रनगर नगर विकास समितिको स्वामित्वमा रहेको जमिनमा अवैध रूपमा निर्माण गरिएका संरचना भत्काउनु पर्ने माग राखेर आह्वान गरिएको कञ्चनपुर बन्द आज दोस्रो दिन पनि जारी नै रहँदा जनजीवन थप प्रभावित भएको हो। अवैध लिज विरुद्ध चरणबद्ध आन्दोलनमा उत्रिएका युवा विद्यार्थी संगठनहरूले मंगलबारदेखि अनिश्चितकालीन कञ्चनपुर बन्द गरेका हुन्। आम हडतालको दोस्रो दिन आज पनि बन्दका कारण व्यापार व्यवसाय, शैक्षिक संस्था, यातायात आदि ठप्प छन्। आन्दोलनकारीले जिल्ला प्राविधिक कार्यालयको बा 2 ब 2785 नम्बरको मोटरसाइकल बन्दको अवज्ञा गरेको भन्दै तोडफोड समेत गरेका छन्। अतिक्रमित क्षेत्रमा बनेका सबै संरचना भत्काएर दोषीमाथि कारवाही नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी प्रदर्शनकारीहरूले दिएका छन्। पटक पटक सूचना जारी गरिए पनि सम्बन्धित व्यक्तिले अतिक्रमित क्षेत्रमा बनेका घरटहरा नहटाएपछि संघीय आयोजना कार्यान्वयन इकाइले भवन भत्काउन सुरु गरेको छ। स्थानीय प्रशासन र संघीय आयोजनाको कडा सुरक्षा बीच भीमदत्त नगरपालिका र संघीय आयोजना कार्यान्वयन इकाइले अतिक्रमित जग्गामा बनेका अवैध संरचना भत्काउन समेत सुरु गरेको छ। प्रमुख राजनैतिक दलका भातृ संगठनको दबावपछि स्थानीय प्रशासनले कडा सुरक्षाका बीच अवैध संरचना भत्काउन लागेको हो। डोजर लगाएर संरचना भत्काउने कामको सुरुवात गर्नु राम्रो हो, तर आन्दोलनरत पक्षसँग कुनै समन्वय गरिएन। युवा संघका केन्द्रीय सदस्य रामचन्द्र रेग्मीले भने योजनाबद्ध रूपले भत्काउनु पर्ने भए पनि हामीसँग सल्लाह नै गरिएन। उनले सबै अवैध संरचना पूर्ण रूपमा भत्काउने लिखित प्रतिबद्धता नआएसम्म आन्दोलन नरोकिने बताएका छन्। पाकिस्तानी चर्चित गायक राहत फतेह अली खानमाथि पैसा तस्करीको आरोप लागेको छ। उनलाई प्रवर्तन निर्देशनालयले पत्राचार गरेको छ। उनीमाथि फेडरल इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सी FEMA मातहत विज्ञप्ति जारी गर्दै भारतमा विदेशी रकम तस्करी गरेको आरोपमा जवाफ दिन माग गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनले अवैध किसिमले $3,40,000 कमाएको र सो मध्ये $2,25,000 भारतमा तस्करी गरेका हुन्। एजेन्सीका अनुसार यदि उनको जवाफमा जाँचबुझ समिति सन्तुष्ट हुन सकेन भने उनीमाथि स्मगलिङ गरेको पैसाको 300% जरिवाना लाग्नेछ। यसभन्दा अघि खान 2011मा दिल्लीको इन्दिरा गान्धी विमानस्थलमा 1.25 लाख डलर सहित पक्राउ परेका थिए। उनले सो रकमको स्रोत खुलाउन सकेका थिएनन्। उनले थुप्रै बलिउड चलचित्रमा हिट गीतहरू गाएका छन्। भारतमा पाकिस्तानी कलाकारमाथि प्रतिबन्ध भए पनि उनले चर्चित गीत गाउँदै आएको समेत आज तक इन टुडे.इनले लेखेको छ। प्रवर्तन निर्देशनालय ED भारतको आर्थिक कानून लागू गर्न र भारतमा आर्थिक अपराध विरुद्ध जिम्मेवार आर्थिक खुफिया एजेन्सी हो भने FEMA संघीय आपतकालीन व्यवस्थापन संयुक्त राज्य अमेरिका गृह सुरक्षाको एक एजेन्सी हो। चिनिया मोबाइल कम्पनी हुवावेले आफ्ना प्रमुख फाइनान्सियल अफिसर मेङ वान्जु विरुद्ध अमेरिकाले हालेको मुद्दा अस्वीकार गरेको छ। हुवावे कम्पनीमाथि अमेरिकाले बैंक ठगी न्यायमा अवरोध एवं अमेरिकन प्रविधिको चोरी गरेको आरोप लगाएको थियो। कम्पनीले कुनै गलत काम नगरेको भन्दै हुवावे मोबाइल कम्पनीले प्रमुख फाइनान्सियल अफिसर मेङ वान्जुमाथि लागेको आरोप समेत गलत रहेको पुष्टि गरेको छ। अमेरिकाले चिनिया मोबाइल कम्पनी हुवावे र त्यसका प्रमुख फाइनान्सियल अफिसर मेङ वान्जुमाथि मुद्दा हालेको छ। अमेरिकाले फौजदारी अपराधको अभियोगमा मुद्दा दायर गरेको हो। गत डिसेम्बरमा मेङ वान्जुलाई अमेरिकी आग्रहमा क्यानाडाको दक्षिणी सहर भ्यानकोभरमा गत डिसेम्बर 1 का दिन पक्राउ गरिएको थियो। उनलाई स्थानीय अदालतले पक्राउ परेको केही दिनपछि 76 लाख अमेरिकी डलर जमानतमा छोड्न आदेश दिएको थियो। उनी जमानतमा रिहा भए पनि हाल उनमाथि 24 घण्टा सीसीटीभी निगरानीमा राखिएको र इलेक्ट्रोनिक एंगल ब्याग लगाउन लगाइएको बीबीसीले जनाएको छ। गत डिसेम्बरमा मेङ वान्जुलाई क्यानाडामा पक्राउ गरिएपछि यसले चीन र अमेरिका बीचको सम्बन्धमा नयाँ तनाव सृजना भएको छ। मेङ वान्जुको पक्राउलाई लिएर चीन अमेरिका बीचको तनाव नयाँ चरणमा प्रवेश गरेको हो। केही दिन अघि चीन र अमेरिका बीचको व्यापारिक तनाव कम गर्न सहमति भएको थियो, तर सोही समय मेङ पक्राउ परेपछि घटनाले नयाँ मोड लिएको हो।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल र बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू।
भेनेजुएलाका विपक्षी नेता हुआन गुएदोलाई देश नछाड्न आदेश दिएको छ। त्यहाँको सर्वोच्च अदालतले मंगलबार उनलाई त्यस्तो आदेश दिएको हो। यसको साथै अदालतले गुएदोको सम्पत्ति रोक्का गर्न आदेश पनि दिएको छ। गुएदोको विरुद्धमा महान्यायाधिवक्तामा तारेक विलियम साबको माग अनुसार अदालतले यस्तो फैसला गरेको अधिकारीहरूले बताएका छन्। गुएदोले देशको शान्ति सुव्यवस्थामा असर पारेकोले देश छाड्न नपाउने आदेश दिन महान्यायाधिवक्ताले माग गरेका थिए। गुएदोले केही दिन अघि मात्रै आफूलाई देशको अन्तरिम राष्ट्रपति घोषणा गरेका थिए। कतिपय जनता, निकाय र विदेश शक्ति राष्ट्रहरूको समेत उनले समर्थन पाएका छन्। तर त्यहाँको सर्वोच्च अदालतले भने उनको विपक्षमा मत जाहेर गरेको छ। लामो राजनीतिक सङ्घर्षका कारण चरम आर्थिक सङ्कटमा गुज्रिरहेको भेनेजुएलामा पछिल्लो समय राजनीतिक द्वन्द्व चर्किँदै गएको छ। द्वन्द्व बढेसँगै पछिल्ला केही साता यता हिंसात्मक घटना पनि बढेका छन्। विपक्षीहरूले बहिष्कार गरेको निर्वाचनलाई नै वैध मानेर राष्ट्रपति निकोलास मदुरोले राष्ट्रपतिको दोस्रो कार्यकाल सुरु गरेपछि विवाद थप चर्किएको हो। निर्वाचन निष्पक्ष हुन नसकेको भन्दै विपक्षीहरूले निर्वाचन बहिष्कार गरेका थिए। विवादित निर्वाचनबाट राष्ट्रपतिमा निर्वाचित भएपछि यही जनवरी 10 मा मदुरोले सत्ता सम्हालेका थिए। उनको शपथसँगै देशभरि विरोध प्रदर्शनहरू भएका थिए। त्यस निर्वाचनलाई अवैध र अमान्य भनेका अमेरिका लगायत युरोपेली देशहरूले अहिले पनि मदुरोलाई अस्वीकार गर्दै विपक्षी नेता गुएदोको समर्थन गरेका छन्। चीन, रुस लगायतका केही देशहरूले भने निकोलासलाई नै मान्यता दिँदै विद्रोही नेता गुएदोको विपक्षमा उभिएका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको घोषणा गरेको छ। बुधबार राजधानीको राष्ट्रिय सभागृहमा एक औपचारिक कार्यक्रमको आयोजना गरी त्रिभुवन विश्वविद्यालयको नाममा रहेर हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको चितवनको भरतपुर महानगरपालिका 15 मा रहेको जग्गामा रङ्गशाला निर्माणको घोषणा गरिएको हो। यसका लागि धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरबीच जग्गा प्राप्ति सम्बन्धी सहमति पत्रमा हस्ताक्षर समेत भएको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसका अनुसार महानगरपालिकाले उपलब्ध गराउने 20 बिघा 6 कट्ठा जग्गामा रङ्गशाला बन्नेछ। रङ्गशालामा क्रिकेटसँगै अन्य विधाका खेलहरू पनि खेल्न सकिने गरी निर्माण गरिने उनले बताए। सो रङ्गशालालाई एकाडेमीका रूपमा विकास गरिने लक्ष्य राखिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नामाकरण गरिएको रङ्गशालाको गुरु योजना बन्न 6 महिना लाग्ने र आगामी 2.5 वर्षभित्र निर्माण सम्पन्न भई महानगरलाई हस्तान्तरण गरिनेछ। रङ्गशाला निर्माणको लागत 3 अर्ब लाग्ने अनुमान गरिएको छ। फाउन्डेसनका अनुसार रङ्गशाला निर्माणका लागि स्वदेश र विदेशमा रहेका नेपालीसँग आर्थिक सहयोग जुटाइनेछ। राष्ट्रिय गौरवको यस अभियानमा सबैलाई साथ र सहयोगको लागि फाउन्डेसनले आह्वान समेत गरेको छ। अन्तर्राष्ट्रिय महिला नेत्रहीन T20 cricket सिरिजको पहिलो खेलमा नेपालले पाकिस्तानलाई 10 विकेटले हराएको छ। विश्वमै पहिलो पटक आयोजना भइरहेको पाकिस्तानमा जारी अन्तर्राष्ट्रिय सिरिजमा नेपालको महिला नेत्रहीन क्रिकेट टिमले पाकिस्तानको महिला नेत्रहीन क्रिकेट टिमलाई 10 विकेटको फराकिलो अन्तरले हराएको हो। विश्वमै पहिलो पटक आयोजना भइरहेको पाकिस्तानमा जारी अन्तर्राष्ट्रिय सिरिजमा नेपालको महिला नेत्रहीन क्रिकेट टिमले पाकिस्तानको महिला नेत्रहीन क्रिकेट टिमलाई 10 विकेटले पराजित गरेको हो। मंगलबार लाहोर स्थित किनट द कलेजको क्रिकेट मैदानमा भएको खेलमा नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गरेपछि घरेलु टोली पाकिस्तान 53 रनमै अलआउट भयो। यो जितसँगै 5 खेलको सिरिजमा नेपालले 1-0 को अग्रता लिएको छ। पाकिस्तानले दिएको 54 रनको सामान्य लक्ष्य नेपालले पहिलो ओभरमै 20 रन जोड्दै 5.3 ओभरमै कुनै विकेट नगुमाई पुरा गरेको हो। नेपालको जितमा विनिताले सर्वाधिक 28 रनको अभिजित योगदान दिँदा मनकेसीले 19 रन जोडिन्। पाकिस्तानका लागि किरण रफिकले सर्वाधिक 9 रन बनाउँदा 4 खेलाडीले खाता समेत खोल्न सकेनन्। पाकिस्तानले 16 रन अतिरिक्तबाट पाएको थियो। उत्कृष्ट बलिङ गरेको नेपालको लागि सरिता घिमिरे र भगवती अम्गाईले एक एक विकेट लिइन् भने पाकिस्तानका 8 खेलाडीहरू रनआउट भए। पाकिस्तान ब्लाइन्ड क्रिकेट काउन्सिलको आयोजनामा विश्वमै पहिलो पटक नेपाल र पाकिस्तानको महिला नेत्रहीन क्रिकेट टोलीबीच अन्तर्राष्ट्रिय सिरिज भएको हो। सिरिज अन्तर्गत अबका खेलहरू फैसलाबाद र इस्लामाबादमा हुनेछन्। दोस्रो खेल बिहिबार फैसलाबादमा हुनेछ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ।
तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा उत्पादक रमेश एमके पौडेल, निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सुप्रिया ढकाल, सङ्गीता तिमल सिन्हा र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।